सभामुख महोदय, ललितपुरको भैँसेपाटी मगरगाउँबाट सिकाली मार्ग जाने ओह्रालो ढलान सडक ठाउँ ठाउँमा फुटेको छ। ढल सडकमै फालिएको छ, उचित निकास छैन, दैनिक जसो दुर्घटना हुने गरेको छ। महानगरभित्रको सडक यस्तो हुनु दुःखद हो। मैले स्वयं तत्कालीन सहरी विकास मन्त्रालय र ढल व्यवस्थापन महाशाखाका प्रतिनिधिसँग स्थलगत निरीक्षण गरेँ। एक निकाय भन्छ हाम्रो क्षेत्र अधिकार होइन, अर्को भन्छ बजेट छैन। जनताको ज्यान जोखिममा परेको सडक मर्मतका लागि राज्यसँग आपतकालीन बजेट सधैँ पर्याप्त हुनुपर्ने होइन र? नेपालमा सडक बनाउन भन्दा भत्काउनमा धेरै खर्च भइरहेको छ। खानेपानी, ढल, बिजुलीका नाममा बनिसकेको सडक केही महिनामै फेरि भत्काइन्छ। म सडकसँग जोरदार माग गर्दछु, त्यो सडक तत्काल मर्मत र ढल व्यवस्थापन गरियोस्। साथै सडक पिच गर्नु अघि सबै निकायसँग अनिवार्य समन्वय हुने गरी एकीकृत पूर्वाधार योजना प्रणाली यो सरकारले आउँदो आर्थिक वर्षबाट अनिवार्य लागू गरोस्। सडक बनाएर छाड्ने होइन, मेन्टेन र सुरक्षित राख्ने जिम्मेवारी पनि राज्यको हो। धन्यवाद।